नेपाल कम्युनिस्ट पार्टी नेकपाले संगठनात्मक एकताको सिफारिस गर्न गठित कार्यदलले समय सीमाभित्र काम पूरा गर्न सकेन। स्थायी कमिटी बैठकले 9 सदस्यीय कार्यदल गठन गरेकोमा सदस्य रहेका मन्त्रीहरूले समय दिन नसक्दा काम लम्बिएको हो। पुस मसान्तभित्र सम्पूर्ण साङ्गठनिक एकीकरणको टुङ्गो लगाउन गत पुस 13 गते सकिएको स्थायी कमिटिको बैठकले निर्देशन दिएको थियो। तर हालसम्म मापदण्ड तयार पारी पार्टीको विधानमा मात्र छलफल सकिएको छ।
एउटा तहमा एकीकरण पनि भयो, समायोजन पनि भयो, तर अरू कतिपय तहमा एकीकरण गर्ने प्रक्रिया केही ढिलाइ भयो। यो यथार्थ हो। त्यसैले अहिले भइरहेको ढिलाइले स्वाभाविक रूपमा अलिकति सकस भइरहेको छ, अप्ठ्यारो भइरहेको छ।
9 सदस्य कार्यदलमा 4 जना त मन्त्री नै रहेकाले उनीहरूको कार्यव्यस्तताका प्रभाव कार्यदलमा समेत परेको छ। यसैकारण नियमित बैठक समेत बस्न सकिरहेको छैन। कार्यदलका संयोजकमा गृहमन्त्री रामबहादुर थापा, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, भौतिक तथा यातायात मन्त्री रघुवीर महासेठ र प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको समय अभावका कारण कार्यदलको काम प्रभावित भएको हो। बाँकी सदस्य महासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्य योगेश भट्टराई, बेदुराम भूषाल, सुरेन्द्र पाण्डे र लेखराज भट्ट छन्। खास गरी तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएपछि तल्लो तहसम्म नेता तथा कार्यकर्ताको व्यवस्थापन कसरी गर्ने भन्ने विषयले एकता प्रक्रिया लम्बिएको हो।
पार्टी एकता गर्ने अनि सबै गर्ने यो धेरै अब सजिलो चाहिँ हुँदैन, अलिकति कठिन हुन्छ। अब हजारौँ कार्यकर्ताहरू छ, सबै छ, सबैतिर मिलाउनु पर्छ, सबैतिर एक ढिक्का बनाएर लानुपर्ने हुन्छ। त्यस कारणले पनि केही टाइम लागेको हो र अहिले पनि लाग्न सक्छ। तर यो अहिले चाहिँ तीव्रतापूर्वक अगाडि बढ्नको लागि कार्यदल चाहिँ लागिरहेछ।
कार्यदलको दुवै अध्यक्षसँग संयुक्त बैठक बाहेक अहिलेसम्म 5वटा मात्र बैठक बसेको छ। खास गरी दोहोरो जिम्मेवारी दिने वा नदिने र जिल्ला तहमा पदाधिकारी बाहिरबाट नेतृत्व दिने नदिने भन्नेमा नेकपाभित्र लामो समयदेखि विवाद छ। कार्यदलले मुख्यतः 3वटा विषयलाई केन्द्रित गर्ने गरी जिम्मेवारी पाएको छ। कार्यदलले पार्टीको पोलिट ब्युरो गठन र केन्द्रीय सदस्यहरूको कार्यविभाजन, जिल्ला संगठन र जनवर्गीय संगठनको एकीकरण, विधानमा रहेका प्राविधिक समस्या समाधानको प्रस्ताव तयार पार्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।